अहिले भर्खरै केपी शर्मा ओलीको नेतृत्वमा मन्त्रीमण्डल चयन भएको छ, तर त्यो मन्त्रीमण्डलमा चाहिँ 50% चाहिँ आर्य समुदायको प्रतिनिधित्व रहेछ। जम्मा 11%, जम्मा 12% रहेको आर्यहरूको 50% चाहिँ प्रतिनिधित्व रहेको देखियो। त्यसै गरी खसको पनि हेर्ने हो भने खसको प्रतिनिधित्व 17% रहेको खसको प्रतिनिधित्व चाहिँ जम्मा अब 3 जना जस्तो देखियो त्यहाँ। त्यसै गरी आदिवासी जनजातिको पनि यहाँ 35-36% देखिन्छ, त्यसमा जम्मा 4 जना देखियो, मधेसीको 4 जना, अब दलितको चाहिँ 0 रहेछ, अनि मुस्लिमको पनि 0। अब यसो हुँदाखेरि आजसम्म नेपालमा समानुपातिक समावेशीको रटन लगाएको यही ठुला पार्टीहरूले हिजो हामी सबै गरिदिन्छौँ भनेर जिम्मा लिएको, तर अहिले हेर्दाखेरि चाहिँ यी सबै चिज चाहिँ आफूलाई मात्र राख्नको लागि गरेको देखियो। हुन त संविधानमै अब कस्तो छ भन्दाखेरि अब यो जुन समानुपातिक समावेशी आरक्षण जस्ता कुराहरू चाहिँ सायद त्यो उत्पीडितहरूले पाउनुपर्ने होला कि संसारकै अभ्यासमा त्यस्तो देखिन्छ। विशेष गरेर खस आर्यको प्रतिनिधित्वको सवालमा आर्य र खस एकै ठाउँमा राखिएको छ, अब खसलाई पनि उतानो पारेको छ, जबकि राजाको शासनकालमा खसहरूको राम्रो प्रतिनिधित्व भएको देखिन्थ्यो भने आज आएर खसहरूलाई पनि जेरोमै पुर्याउने स्थिति छाँटकाँटहरू देखिसकिया छ। यो प्रतिनिधित्वको कुरा मात्र होइन, यो खालि पदको कुरा मात्र होइन, मन्त्री पद चाहियो भन्ने कुरा मात्र होइन। जहाँसम्म लाग्छ हामीलाई हाम्रो भाग देऊ, हाम्रो अंश देऊ भनिएको, हामीलाई अंश चाहिन्छ भनिएको, तर तिम्रो भाग हामीलाई चाहिन्छ भनेको होइन। हामीले तिम्रो भाग देऊ, तिम्रो भाग चाहिँ हामीलाई चाहियो भनेको होइन, र कसैको भाग हामीलाई खोसेर खानु पनि छैन। कुरो के हो भने हाम्रो भागमा पर्ने हाम्रो भाग देऊ, तिमीहरूको आफ्नो भाग खाऊ। कुरो यति हो सरल भाषामा, किनभने सबैले नबुझ्न सक्छ, त्यही भएर मैले सरल भाषामा बताइदिएँ। अर्को कुरा के हो भने हाम्रो चाहिँ यो नैसर्गिक अधिकारको कुरा हो, हाम्रो राजनैतिक अधिकारको कुरा हो, हाम्रो धार्मिक अधिकारको कुरा हो, हाम्रो सांस्कृतिक अधिकारको कुरा हो, हाम्रो सामाजिक अधिकारको कुरा हो। समग्रमा चाहिँ हाम्रो उत्पीडितहरूको पनि अधिकार पाउनुपर्छ भनिएको। तर यहाँ लगाइन्छ के भने जातिवादी, अनि आफूले 12% पनि जनसङ्ख्या पुग्न पुग 12% नभएको जनसङ्ख्याले 50% हसुर्दाखेरि चाहिँ त्यो जातिवाद नहुने, अनि अरूको 17% भएका, 37% भएका, 14% भएका, 13% भएकाले चाहिँ जेरो पाउँदाखेरि त्यो चाहिँ जातिवादी नहुने। त्यो चाहिँ कुन चाहिँ न्याय शास्त्रमा लेखिएको होला? र हामीलाई चाहिँ जातिवादी दृष्टिकोण, हामीले हाम्रो भाग देऊ भन्दाखेरि हामीलाई जातिवादी देख्नुपर्ने, अनि आफूले चाहिँ सबै चिज चाहिँ आफ्नै मात्र राख्दाखेरि, आफूले मात्र भागबन्डा गरेर राख्दाखेरि चाहिँ त्यो चाहिँ जातिवाद नहुने, त्यो चाहिँ मनुवाद नहुने। अब मनुवादको कुरा पनि उठ्यो। वास्तवमा नेपालमा मनुवाद त लागू छ, किनभने जङ्गे कानुन हामीले पढेकै हो, जङ्गे कानुनले स्पष्टै भनेको छ तागाधारी र गैर तागाधारी भनेर छुट्याएकै हो।
मतवाली र गैर मतवाली भनेर छुटेकै हो। अहिले पनि त्यो कानुनहरू छँदैछन्, पढ्न सकिन्छन्। शूद्र, दलित, अछुत भनेर हेपा प्रविधि नगरेको होइन, गरेकै हो। संविधानमा बकाइदा खस आर्य भनेर डेफिनेसन गर्न मिल्ने, अनि आदिवासी जनजातिको डेफिनेसन खोइ, दलितको डेफिनेसन खोइ, त्यहाँ परिभाषा खोइ, मुस्लिमको परिभाषा खोइ। त्यो संविधान त हेर्ने हो भने त त्यो परिभाषा नभएपछि हामी को हौँ त? अहिलेसम्म हाम्रो अस्तित्व नै छैन। अहिलेसम्म हामीले हेऱ्यौँ भने हामीलाई अस्तित्वविहीन बनाइयो, हामीलाई पहिचानविहीन बनाइयो, अधिकारविहीन त बनाइयो, अझै भनौँ भने हामीलाई दोस्रो दर्जाको नागरिक बनाइयो। यो स्पष्ट छ, संसारका मिडियाभरि कुदिरहेको छ कि नेपालमा कतिको चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व लागू हुँदैछ भन्ने कुरा आइरहेको छ। किनभने प्रधानमन्त्री आर्यकै हुनुपर्ने, राष्ट्रपति आर्यकै हुनुपर्ने, राष्ट्रिय सभा अध्यक्ष आर्यकै हुनुपर्ने, सभामुख पनि आर्यकै हुनुपर्ने। अनि जब सेकेन्ड दर्जा छ, दोस्रो दर्जा त दोस्रो दर्जामा चाहिँ फेरि उपराष्ट्रपति, उप प्रधानमन्त्री, उपसभामुख, हैन, यस्तो यस्तो पदमा चाहिँ यो भनेको सेकेन्ड दर्जा भयो नि त, सेकेन्ड क्लासकै। किनभने उनीहरूले अहिलेसम्म हामीलाई दोस्रो दर्जाको नागरिक भन्दा माथि उठ्नै दिएको छैन। अब दलितकै सन्दर्भ अर्थात् जो हामीले आज दलित भनिरहेको छौँ, संविधान त हामीले दलित भनिरहेको छ, दलितको सन्दर्भमा त तेस्रो दर्जाको नागरिक सो सरहको व्यवहार भइरहेको छ। अब पनि हामी नजाग्ने हो भने मलाई त एक त के लागेको छ भने यो खुसी लागेको छ, किनभने तपाईँ हामीलाई जति दल्छ नि त्यति हाम्रो चेतनाको ढोकन खुल्छ। अहिलेसम्म चाहिँ के भने दिइरहेको छ नि त, हामीले त दयाको भिख मागेको होइन नि त, हामी त न्याय मागेको हो नि, हामीले त अधिकार मागेको हो। तर यहाँ उनीहरूले के सम्झेका छन् भने अब यही हो फाटाफुट्टा चाहिँ नि यस्तो घटनाहरू, विकसित घटनाहरू घटिरहन्छन्। अब तपाईँ हामी पत्रकार सम्मेलन गर्छौँ, तपाईँ हामी चाहिँ नि ल एक हुनुपर्छ भन्छौँ, उसले फेरि दयाको भिख झुन्ड्याइदिइहाल्छ, अनि त्यसमै हामी मक्ख छौँ। यो हामीलाई चाहिएको होइन, हामीलाई दयाको भिख चाहिएको होइन। हामी दयाको पात्र बनेर हामी दयाको भिख पनि खानु छैन। हामी त स्वाभिमानपूर्वक यो देशका मूल बासिन्दा हौँ। हामी मूल बासिन्दाहरूले आज अपमान सहेर बस्नुपर्ने, उसको दयाको भिख चाहिँ नि हामी खाएर बस्ने पर्ने अथवा उसले छोडेको जुठो पुडो चाहिँ नि हामीले खानुपर्ने त्यो होइन। हामी हाम्रो आफ्नो खुट्टामा उभिएर हामी आफ्नो अधिकारलाई चाहिँ पहिचान गरेर हाम्रो अधिकारलाई चाहिँ सदुपयोग गरेर हामी आफै मालिक बन्न सक्छौँ। हामी मालिक बन्नु पर्छ, हामी दास होइन। त्यसो भएकोले तपाईहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी कोही पनि, हामी कोही पनि दयाको भिख, दयाको पात्र अथवा उनीहरूले छोडेको जुठो पुडोमा हामीलाई चाहिँ रमाउनु छैन र हामी अब स्वाभिमानका साथ तपाईँ हाम्रो आफ्नै सत्ता निर्माण गर्नुपर्छ। हामी यो शासकत्वको बागडोर सम्हाल्ने ठाउँमा हामी आफै पुग्नुपर्छ भनेर त्यो परिकल्पना, त्यो स्पिरिटका साथ हामी गएनौँ भने हामीलाई 100 वर्षसम्म पनि हामीलाई दयाको पात्र बनाएर राख्ने छन्। त्यस कारणले गर्दा त्यो दयाको पत्र हामीलाई चाहिँदैन भन्न चाहन्छु। अर्को कुरा, नेपालमा अहिले पछिल्लो समय चर्चाको विषय भनेको संविधान संशोधनको कुरा हो। संविधान त हामीले संशोधन पुनर्लेखनै गर्नुपर्छ भनेका हौँ। ल, संशोधनै गर्छौँ भने पनि जुन हामीले पनि उठाएका छौँ, यो अहिलेको जुन संसदीय व्यवस्था, जुन शासकीय प्रणाली छ, यो चाहिँ सबैभन्दा यो आर्य साथीहरूको लागि सबैभन्दा असाध्यै उत्तम खालको व्यवस्था भएको छ। किनभने मिलिजुली गरेर खान पाइन्छ नि त, जनताले त चुन्नु पर्दैन यिनलाई। किनभने जनताले चाहिँ सिधै राष्ट्रपति अथवा प्रधानमन्त्री कार्यकारीलाई चुन्ने व्यवस्था नभएकोले संसद भवनमा यो प्रधानमन्त्री चुनिने भएको हुँदाखेरि यिनीहरूले चाहिँ एक किसिमको गुटबन्दी गराएर एक किसिमको चाहिँ प्रभावमा पारेर अथवा विभिन्न षड्यन्त्र गरेर भए पनि हाम्रा चाहिँ सोझा सिधा सांसदहरू बनेका छन्, ती सांसदहरूलाई पनि गुमराहमा राखेर अहिले प्रधानमन्त्री बनेका छन्। यिनीहरूको प्रधानमन्त्रीको लिस्ट हेऱ्यो भने हाम्रो दिमाग फनफनी घुम्छ, त्यति धेरै प्रधानमन्त्री छन्। तर यो देशलाई उन्नति र प्रगतिमा लाने कुरामा, अधिकार दिने कुरामा हेर्ने हो भने यति धेरै यिनीहरूले कन्जुसाइ गरेका छन् कि हामीले कल्पना पनि गर्न सक्दैनौँ। अनि हामी आजसम्म फेरि उनीहरूलाई नै चाहिँ धुप लगाएर बसिरहेका छौँ कि तपाईँहरू नै हाम्रो मालिक हो,